दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, सिङ्गापुरबाट फर्किएका देउबा दम्पति आर्जु राणा र देउबालाई के भयो? विमानस्थलमा एसएसपीको स्कटिङ, नेता बाँच्नै गाह्रो। दर्शकवृन्द, नेकपा एमालेका वडा अध्यक्षको हत्या प्रहरीबाटै प्रहरीलाई पेलिरहेको आयोगले सेनाले बयानमा बोलाउला त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री मोदीद्वारा बिहार विधानसभा आफ्नो पक्षमा देखिएको दावी। म्यारिज ब्युरो चलाएर नेपाली युवतीहरूलाई चिनियासँग बिहे गराएको आरोपमा 4 जना पक्राउ। दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि 77 जिल्लामा जनसभा गर्दै नेकपा एमाले। श्रीनगर प्रहरी चौकीमा विस्फोट, 7 को मृत्यु, 27 जना घाइते। र मन्त्री र सचिवलाई साथमा राखेर प्रधानमन्त्रीले दिइन् यस्तो कडा निर्देशनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा भएको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, मुख्य सचिव एकनारायण अर्याल, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशीला गेवाली, विभिन्न मन्त्रालयका सचिव लगायतका अधिकारीहरूको उपस्थितिमा समीक्षा बैठक बसेको थियो। प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले समीक्षा सम्बन्धी प्रस्तुतिकरण दिएका छन्। उहाँको प्रस्तुतिपछि सहभागी मन्त्री, सचिव तथा अन्य अधिकारीहरूले आफ्नो टिप्पणी र सुझाव दिएका थिए। बैठकमा को अन्त्यमा प्रधानमन्त्री सुशीला कार्कीले हालसम्म कार्य प्रगति सन्तोषजनक नभएकोले अझै गति बढाउन काम गर्ने निर्देशन दिनुभएको छ। उहाँले पछिल्लो राजनीतिक परिवर्तन र नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। आम जनताको असन्तुष्टि व्यक्त हुनुको प्रमुख कारण देशमा व्याप्त विभिन्न प्रकारको भ्रष्टाचार र देशको विकासमा देखिएको गतिहीनता र सुस्तता नै हो। प्रधानमन्त्री कार्कीले भन्नुभयो, सरकारी संयन्त्रमा रहेका अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि माननीय मन्त्रीज्यू र सचिवहरूज्यू लगायत प्रशासनिक नेतृत्वको अहम भूमिका हुन्छ। आफू स्वच्छ रहन र आफ्नो निकायमा स्वच्छ प्रबन्धन गर्ने जिम्मेवारी भएर लाग्न र यहाँहरूलाई निर्देशन गर्न चाहन्छु। उहाँले सम्बोधनको सारांशमा यस प्रकार भन्नुभएको छ। साथै दर्शकवृन्द, मन्त्री र सचिवलाई साथमा राखेर प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, भ्रष्टाचार नगर, जनताको लागि काम गर भन्दै कडा निर्देशन दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु देउबा सिङ्गापुरबाट फर्किएका छन्। शुक्रबार बेलुका उनीहरू स्वदेश फर्किएका हुन्। जाँदा सामान्य रूपमा गएका उनीहरू फर्कँदा विमानस्थलमा भिआइपी कक्षबाट बाहिरिए। उनीहरूलाई विमानस्थल प्रहरीका एसएसपी सेमेन्द्र सिंह राठौरले स्कटिङ गरेका थिए। उपचारका लागि भन्दै उनीहरू 18 दिन 7 अघि सिङ्गापुर गएका हुन्। जेनजी आन्दोलन क्रममा देउबा दम्पतिमाथि आन्दोलनकारीले कुटपिट गरेको थियो। काङ्ग्रेस 11औं महाधिवेशनको मितिबारे विवाद अनियन्त्रित भएको बेला देउबा दम्पति फर्किएका हुन्। अब देउबाकी मत निर्णायक हुने बताइएको छ। दर्शकवृन्द, नेतालाई निकै गाह्रो छ। प्रहरीले स्कटिङ दिएर देउबालाई आफ्नो निवासतिर पुर्याएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल प्रहरीका निवर्तमान आइजिपी चन्द्रकुमार खापुङलाई अवकाश लगत्तै स्थान हद तोकियो। अवकाश प्राप्त गरेर घर नपुग्दै स्थान हद तोकिँदैछ भन्ने जानकारी उनले पाएका थिए। अवकाशपछि खापुङले 30 वर्ष लामो प्रहरी सेवाबाट बिदा भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिए। आजदेखि 30 वर्ष लामो प्रहरी सेवाबाट सेवा निवृत्त भएको छु। यो यात्रामा भेट हुनुभएका सबैप्रति उच्च सम्मान छ उनले लेखेका थिए। साथै उनले विश्व प्रसिद्ध साहित्यकार सेक्सपियरलाई सम्झिँदै सामाजिक सञ्जालमा लेखे, सेक्सपियरले अहिले भनेका छन् रे, तिमी मलाई माया गर या घृणा, दुवै मेरो पक्षमा हुनेछ। माया गर्यो भने त तिम्रो मुटुमा बास गर्नेछु, घृणा गर्यो भने तिम्रो मस्तिष्कमा डेरा जमाउँछु। सामाजिक सञ्जालमा सामग्री राखेर शान्त बसिरहेको बेला जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित आयोगले खापुङले स्थान हद तोकेको पत्र सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक भएको थियो। उनका लागि स्थान हद तोकिएको खबर नयाँ त थिएन, तर उनका शुभेच्छुकका लागि भने नयाँ बन्यो। नेपाल प्रहरीले बिदाई गरेको राति अर्थात् कार्तिक 26 गते नै आफूले स्थान हद तोकिँदै छ भन्ने जानकारी उनले पाएका थिए। गत भदौ 23-24 को घटना जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाल र राष्ट्रिय अनुसन्धान विभाग तत्कालीन प्रमुख हुतराज थापालाई पनि स्थान तोकेको छ। खापुङले आइजिपी फुली लगाएको 4 दिनमै जेनजी आन्दोलन भएको थियो। त्यस क्रममा प्रहरीले गोली लागेर 23 गते 22 जनाको मृत्यु भयो। निषेधित क्षेत्र तोड्ने र संसद भवन तोडफोड तथा आगजनी गर्ने समूहमाथि प्रहरीले गोली चलाएको थियो। स्थानीय प्रशासन ऐनले दिएको अधिकार र ड्युटीमा खटिएका प्रहरीले आत्मरक्षाका लागि गोली प्रहार गर्दा मानवीय क्षति भएको यसको जिम्मेवार को हो भन्नेमा अहिले विवाद कायमै छ। दर्शकवृन्द, आयोगले आन्दोलन क्रममा खटिएका प्रहरीको विवरण माग्दा उनले 79,000 फौज नै फिल्डमा खटिएको जवाब दिएर प्रहरीले आत्मबललाई मजबुत राख्ने कोसिस गरेका थिए। ड्युटी खटिएको प्रहरीले विवरण दिन अर्को पटकदेखि ड्युटीमा पठाउने अप्ठ्यारो हुने भएकोले आइजिपीले बरु आफू कारवाही भोग्न तयार रहेको तर प्रहरीको विवरण नपठाउने भन्दै आफ्नो अडानलाई कायम राख्दा आयोगले विभिन्न स्रोतबाट विवरण प्राप्त भइरहेको स्पष्टीकरण सरकारले दिनु परेको थियो। आयोगले मागेको ड्युटी विवरण दिन आनाकानी गरेको भन्दै गत साता खापुङले स्पष्टीकरण पनि सोधिएको थियो। दर्शकवृन्द, आइजिपी खापुङले दिएको जवाबमा नियतवश विवरण नदिने कार्य नभएको भन्दै आयोगले मानहानि गर्नुपर्ने कुनै कारण नभएको बताएको विवरण सङ्कलन भइरहेको जनाएका थिए। खापुङ उपत्यका प्रहरी कार्यालयसहित मातहतका युनिटको ड्युटी विवरण सङ्कलन समय लागेको उनले गरेका थिए। आन्दोलनपछि केही दिन आफ्ना कर्मचारी सम्पर्कमा नआएको र भएको विवरण पनि आगलागीमा नष्ट हुँदा आयोगले उपलब्ध गराउन ढिलो भएको उनको भनाइ थियो। तर आयोगले यो विषयमा खापुङले सहयोग नगरेको ठानेको थियो। दर्शकवृन्द, यसरी प्रहरीलाई पेलिरहेको आयोगले सेनालाई बयानमा बोलाउला कि नबोलाउला यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धनुषाको मिथिला बिहारी नगरपालिका 9 का अध्यक्ष बिन्देश्वर यादवको हत्याको आरोपमा प्रहरी जवान शम्भु यादव पक्राउ परेका छन्। भोज खाने विषय विवाद हुँदा प्रहरी जवान यादवले वडा अध्यक्ष यादवमाथि गोली प्रहार गरेको प्रहरी नायब उपरीक्षक गणेश बमले बताएका छन्। उक्त घटनामा केही व्यक्ति घाइते समेत भएको प्रहरीले जनाएको छ। घाइतेहरूको प्रदेश अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। मृतक यादवको शव परीक्षणका लागि अस्पतालमा ल्याइएको छ। गोली प्रहार गर्ने यादव धनुषा प्रहरीमा कार्यरत रहेको प्रहरीको भनाइ छ। प्रहरी नायब उपरीक्षक गणेश बमले घटनाबारे अनुसन्धान सुरु भएको पनि जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको सोह्रखुट्टे म्यारेज ब्युरो सञ्चालन गरेको आरोपमा 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। व्यवसाय सम्बन्धीको भिसा लिएर आएका उनीहरूले म्यारेज ब्युरो चलाएको भन्ने विषय सूचनाको आधारमा खटिएको अध्यागमन विभागको टोलीले उनीहरूलाई पक्राउ गरी अहिले हिरासतमा राख्यो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले राससलाई जानकारी दिएका छन्। दर्शकवृन्द, उनले उनीहरूलाई शुक्रबार साँझ पक्राउ गरी अहिले अनुसन्धान क्रममा रहेको पनि जानकारी दिए। उनीहरूले गरिब तथा विपन्न परिवार र विकट क्षेत्रका युवतीहरूले चिनिया नागरिकसँग बिहे गराउने गरेको भन्ने सूचना प्राप्त भएको र त्यस विषयमा के हो भनेर अनुसन्धान जारी रहेको छ। उनीहरूले विवाहका लागि केही महिलाहरूलाई चीन समेत पठाइसकेको खुल्न आएको छ। पक्राउ पर्नेमा एक महिला र 3 पुरुष रहेको र त्यसमध्ये केही व्यक्ति भने लामो समयदेखि फरक फरक भिसामा आउजाउ गरेको पाइएको पनि विभागले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले आज 17वटै जिल्लामा जनप्रश्न जनसभा गर्दैछ। एमाले प्रतिनिधि सभा पुनर्स्थापना लगायत माग राखेर जनसभा गर्न लागेको एमाले प्रचार तथा प्रकाशन विभागले जनाएको छ। प्रश्नका लागि प्रतिगामी षड्यन्त्र मुर्दाबाद, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर, 23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर, तोडफोड लुटपाट आगजनीमा संलग्न अपराधीलाई कारवाही गर नारा तय गरेको छ। एमाले अघिल्लो शनिबार पालिका स्तरमा जनसभा गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जम्मू कश्मीरको श्रीनगर स्थित नौगाम बाइपास प्रहरी चौकमा शुक्रबार राति शक्तिशाली विस्फोट हुँदा 7 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। विस्फोट यति ठुलो थियो कि दर्जनभन्दा बढी सवारी साधन जलेर खरानी भयो भने नजिकका घर झ्यालका सिसा टुटेका छन्। विस्फोटको आवाज चानपुरा, सतनगर, रावलपुरा र पञ्चचोकमा सुनिएको थियो। घाइतेलाई तत्काल उज्जवल सिग्नस, SMHS र 92 बेस अस्पतालमा लगिएको छ। उनीहरूको उपचार जारी छ। प्रारम्भिक अनुमान अनुसार फरिदाबादमा जफत गरिएको अमोनियम नाइट्रोको नमुना लिँदै गर्दा विस्फोट भएको हुन सक्छ, तर अधिकारीको पुष्टि भएको छैन। यो त्यो प्रहरी चौकी हो जसले जैश ए मोहम्मद र अन्सर गजब अल हिन्दसँग जोडिएको आतङ्कवादी मोड्युल भत्काएको थियो। अनुसन्धान क्रममा फरिदाबादबाट 2 ओभरग्राउन्ड कामदार पक्राउ परेका थिए भने 2900 किलोग्राम विस्फोटक पदार्थ र ठूलो परिमाणमा हतियार बरामद भएको थियो। स्रोतका अनुसार तीमध्ये 370 किलोग्राम विस्फोट नौगाम प्रहरी चौकीमा राखिएको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटपछि ठूलो आगोको ज्वाला टाढैबाट देखिन्थ्यो। दमकल पुगेर आगो नियन्त्रण लिइयो। विस्फोट लगत्तै प्रहरी सबै बाटो बन्द गरेर क्षेत्र सिल गरेको छ। अहिले पनि घटनास्थलमा कसैलाई जान दिएको छैन। विस्फोटको भयानक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार बिहारमा भएको स्थानीय निर्वाचनमा आफ्नो पार्टी र उसका सहयोगीहरूले शानदार विजय गरेको भन्दै परिणामका लागि सहयोगी सबैको प्रशंसा गरेका छन्। 130 करोड जनसङ्ख्या भएको यो पूर्वी राज्यले नयाँ दिल्लीको बढ्दो अर्थतन्त्र सबैभन्दा गरिब नागरिकका लागि लाभमा परिणत गर्न मोदीको क्षमता परीक्षणको रूपमा हेरिएको थियो। मतगणना अझै जारी छ र अन्तिम नतिजा शनिबारसम्म सार्वजनिक हुने अपेक्षा गरिएको छ। तर निर्वाचन आयोगले आंशिक परिणाम र प्रक्षेपणहरूले राज्यको विधानसभा मोदीको भारतीय जनता पार्टी भाजपा र उसका सहयोगीहरूलाई ठोस बहुमत दिने सङ्केत मिलेको छ। साथै दर्शकवृन्द, भारतीय प्रधानमन्त्री मोदीले यो जितलाई सुशासन र जित भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो जनादेशले हामीले जनताको सेवा गर्न र बिहारका लागि नयाँ सङ्कल्पका साथ काम गर्न सशक्त बनाउनेछ, उनको भनाइरहेको छ।